येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अझ कति धेरै मानिसहरूले चाहिँ हाम्रो प्रभु येशूले विभिन्न किसिमको रोग बिरामी निको पार्नुहुन्छ अनि आश्चर्य कर्महरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ विश्वास गर्नुहुन्न। तर यहाँ बाइबलमा चाहिँ पावल भन्ने व्यक्तिको हातबाट चाहिँ परमेश्वरले यस्तो शक्तिशाली, हामीले सोच्नै नसक्ने असाधारण कामहरू पनि गर्नुभएको छ। जहाँसम्म कि रुमाल अथवा पछ्यौरा छुवाएर चाहिँ बिरामीहरूकोमा लगिँदाखेरि चाहिँ बिरामीहरू निको हुन्थ्यो, रोगहरू जान्थ्यो र दुष्टात्माहरू पनि निको हुन्थ्यो। तर आज हाम्रै अविश्वासको कारणले गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ चमत्कारहरू हुन सकिरहेको छैन है। हाम्रो जीवनमा यस्तो पनि हुन्छ र प्रभुले यस्तो पनि गर्नुहुन्छ र हामीले प्रभुको शक्तिलाई चाहिँ पुरा रूपले जान्न नसकेको कारणले गर्दाखेरि, पुरा रूपले बुझ्न नसकेको कारणले गर्दा, उहाँको वचनलाई चाहिँ हामीले पुरा रूपले विश्वास गर्न नसकेको कारणले गर्दा, उहाँलाई पुरा रूपले चिन्न नसकेको कारणले गर्दा चाहिँ हाम्रो जीवनमा आज यस्तो कामहरू हुन सकिरहेको छैन। हालेलुया। यहाँ प्रेरित 19:11 र 12 पदमा यसरी लेखेको छ, परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरूका लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। आमेन। हालेलुया। पावलको जीवनबाट चाहिँ प्रभुले यस्तो शक्तिशालीहरू काम गर्नुभयो। आज तपाईँ र मेरो जीवनबाट पनि प्रभुले गर्नुहुन्छ, तर आज हामीले प्रभुलाई कस्तो तरिकाले विश्वास गर्छौँ, गर्दैछौँ र त्यसमा चाहिँ भर पर्ने कुराहरू हुन्छ। हालेलुया। प्रभु येशूको जय होस्।